काठमाडौँमा करोडौँ पर्ने जग्गा कसैले सित्तैमा दिन्छ, त्यही पनि जनताहरूको लागि भनेर भन्दाखेरि तपाईलाई विश्वास नलाग्न सक्छ। हो दर्शकबिन, काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 भित्र करोडौँ पर्ने जग्गा यतिखेर जनताहरूलाई सुम्पिएका छन् देबेन्द्र श्रेष्ठ र उहाँको टिमले।
दानवीर बने यसलाई कसरी यसलाई चाहिँ साइड लगाइदिनु पायो भने म अगाडि जान्थ्यो।
समाजको लागि जनताको लागि काम गर्दा नि त्यसरी है खाल्टोमा खसाल्न खोज्छन्।
हुन्छ, किन नहुनु, अहिले देखिरहेको छ नि, राजनीति पनि त्यही हो, व्यवसाय पनि त्यही हो, जे समाजसेवा पनि त्यही हो।
दोलखामा सामान्य परिवारमा जन्म लिएको देबेन्द्र श्रेष्ठ काठमाडौँ आएर धेरै नै मेहनत गरे, दुःख गरे। त्यस पश्चात आज नयाँ वर्षको अवसरमा आफूले किनेको करोडौँ पर्ने जग्गा यतिखेर समाजको लागि दान गरिसकेपछि हजारौँ जनताहरू आएर देबेन्द्र श्रेष्ठको यो महान कामलाई धन्यवाद दिँदै ताली बजाइराख्नु भएको छ। कसैले पनि सोच्न सकेका थिएनन् देवेन्द्रले यतिसम्म प्रगति हासिल गर्छ भनेर। काठमाडौँ आएर होटलको भाडा माझ्नेदेखि लिएर ज्यामी काम सबै गरे देवेन्द्रले। धेरै मेहनत गरे पश्चात उनी ड्राइभर बने। बिस्तारै उनले एउटा दुईटा गर्दै गाडीहरू थप्दै गए र अहिले एउटा सफल व्यवसायको रूपमा चित परिचित छन्।
महिनाको 3 लाख कमाउने भ्रष्टाचार गर्ने नि त्यही गर्ने नै हो, तर उहाँलाई कहिले पनि पुगेको छैन, उहाँ सुत्नु सकेको छैन, उहाँ सडकमा एक्लै हिँड्नु सकेको छैन। हामी त एक्लै हिँड्ने, को राति 12 बजी हिँड्दा नि देबेन्द्र श्रेष्ठलाई कसले के गर्ने भने कसैलाई मारेको छैन, कसैलाई लुटेको छैन, कसैलाई दमन गरेको छैन, सबैलाई एकीकृत गरेर हातेमालो गरेर अगाडि बढौँ, देश बनाउँ, समाज बनाउँ, टोल बनाउँ।
न त उनी विनोद चौधरी जस्तै धनी छन्, न त उनी मिनबहादुर जस्तै धनी छन्, तैपनि धनले धनी हुँदैन, मन हुनुपर्छ भन्दै यतिखेर देवेन्द्रले आफ्नो करोडौँ पर्ने जग्गा यतिखेर जनताहरूको लागि सुम्पेको छ। हो दर्शकबिन, तपाईँले अहिले देखिराख्नु भएको यो दृश्य काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को भानुटोलको हो। आज भानुटोलमा एउटा ऐतिहासिक काम देबेन्द्र श्रेष्ठ र उहाँको टिमले गर्नुभएको छ। हो दर्शकबिन, धन त देशका ठुलो उद्योगपतिहरू मिनबहादुर गुरुङ, विनोद चौधरीसँग प्रशस्तै छ, तर देवेन्द्रको जस्तो विशाल हृदय सायद कसैसँग होला। धनभन्दा मन ठुलो हुन्छ भनेर यतिखेर देबेन्द्र श्रेष्ठले प्रमाणित गरिसकेका छन्। तपाईँले पक्की ढलान घर देख्न सक्नुहुन्छ। यो जग्गा पनि देबेन्द्र श्रेष्ठले 2072 सालमा किनेको थियो र अहिले समुदायको लागि काम हुन्छ भनिसकेपछि यो भवनमा पुस्तकालय सँगसँगै स्वास्थ्य क्लिनिक खोल्नको लागि देबेन्द्र श्रेष्ठले फ्रीमै उपलब्ध जनताहरूको निम्ति गरेपछि यतिखेर जनताहरू खुसी हुँदै देबेन्द्र श्रेष्ठलाई साथ दिनको लागि उक्त सामुदायिक भवनमा आउनु भएको छ र आज सबै भानुटोलका जनताहरू खुसी हुनुहुन्छ देबेन्द्र श्रेष्ठको टिमको यो काम देखेर। दर्शकबिन, साँच्चीकै यो उदाहरणीय काम यतिखेर देबेन्द्र श्रेष्ठले गरेको जस्तो तपाईँहरूलाई पनि लाग्छ भने पक्कै पनि यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै आउनुहोस् यो विषयमा देबेन्द्र श्रेष्ठ सँगसँगै यहाँ भानुटोलका जनताहरू यो विषयमा के भन्नुहुन्छ उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
झन् अझ बढी अब यो होइन, अर्को मिलेदेखि 1 रोपनी किनेर अर्को एउटा पार्क बनाउने, एउटा भन्छ नि योगा हल, वृद्ध योगा हल, बच्चाहरूको baby park, baby hall, baby room भन्छ नि, त्यो बनाउने इच्छा छ।
धनले मान्छेलाई कसैलाई पनि पुग्दैन,
धन भन्ने कुरो सामान्य हो। एक नम्बरमा मन हुन पर्यो, दुई नम्बरमा धन हो। किनभने मन छ भने धन आइहाल्छ के। अब धन मात्रै छ मन छैन, हो कि होइन? त्यसले काम लाग्दैन। तर मन छ भने धन जताबाट पनि जुटेर आएको छ।
देवेन्द्रजीले यो टोलमा आएर पनि, यो ठाउँमा आएर पनि एउटा सामाजिक काममा अगाडि सरेर यो जग्गा दान दिनुभयो, यो ठुलो कुरा हो।
धनले मात्र मान्छे धनी हुँदैन, मनले पनि धनी हुनुपर्छ हैन। यही भवनको कुरा गर्दाखेरि हाम्रो आदरणीय दाजु देबेन्द्र कुमार श्रेष्ठ जसले समाजको लागि यति ठुलो योगदान दिनुभयो, कामपा 16को लागि मात्र नभइकन सम्पूर्ण नेपाल अधिराज्यभरिको लागि एउटा उदाहरणीय काम हो।
धर्म गरेको भन्छु मैले, धर्म गरेको।
धर्म गरेको के
बहुत खुसी लागेको छ क्या वास्तवमा। 82 सालको
सपना जस्तो भएको छ होला होइन, 82 सालमा यो बिल्डिङ ठट्दाखेरि अथवा समाजको लागि यो दिँदाखेरि त
82 सालमा नयाँ चाहिँ खुसीको काम गर्यो, एकदम खुसी लागेको यो उद्घाटन भएको छ। हाम्रो देबेन्द्र श्रेष्ठ चाहिँ हाम्रो टिम पनि भयो, हामी एउटा सामाजिक अभियन्तामा हामी सामाजिक काममा हिँडिरहेको टिम पनि छ। र देबेन्द्र श्रेष्ठ चाहिँ कस्तो भन्नुहुन्छ भने सामाजिक काममा पर्दा मर्दा पर्दा एकदम चाहिँ हेल्पफुल मान्छे के, त्यो भएको हुनाले पनि समाजले नै रुचाएको व्यक्ति।
करोडौँको जग्गा दान दिनुभयो, यो भवन पनि बनाइदिनु भयो समाजको लागि। कल्पना गर्नुभएको थियो तपाईँ जस्तो होइन एकदमै गरिब परिवारबाट आउनुभएको, दोलखादेखि आएर काठमाडौँमा यसरी जग्गा दान गर्न सक्छु भन्ने त्यो हुन्छ नि यात्रा तपाईँको कस्तो लाग्छ? अघि तपाईँ बोलिराख्दाखेरि भावुक पनि हुनुभएको थियो।
यस्तो छ, यसमा समाजमा केही गरौँ भन्ने मेरो सानै बाल्यपनदेखिको चाहिँ यो सक्रिय समाजसेवा, यो आफ्नो बस्ने टोल आफू बस्ने गाउँ आफै बनाऊ भन्ने अभियानको साथ यो दुनियाँ यो संसारमै मान्छेले सार्वजनिक जग्गा हडपेर सार्वजनिक संरचना के अरे ल्यान्डमा जमिनमा सार्वजनिक भवन बनाएको छ भने यहाँ सार्वजनिक जग्गा पनि नभएको र सार्वजनिक जग्गामा बनाउनु हुन्न भन्ने मेरो चेत आएको भएर मैले आफूले आफ्नो ठाउँमा 72 सालमा थोरै पैसामा किने, अहिले त करोडौँको भयो। 72 सालमा जम्मा 17.5 लाखमा किनेको 4.5 जना जमिनमा मैले यो डोनेसन दिएर टोलमा यो भवन बनाउनुमा त टोलवासी अन्य मनको धनी, धनको धनीले होइन कि मनको धनीले केही सहयोग गर्नुभएको छ, त्यसमा मेरो पनि थपथाप छ। जग्गा चाहिँ पुरै मैले डोनेसन यो समाजलाई गिफ्ट दिए भनौँ न। मभन्दा ठुला ठुला व्यक्ति डाक्टर, इन्जिनियर, पाइलट यहाँ हुनुहुन्छ, सरकारी ठुलो ठुलो पहुँचमा बस्ने सरहरू आदरणीय व्यक्तित्व हुनुहुन्छ। म चाहिँ धनको धनी होइन, मनको धनी, मनको धनी।
मनको धनी। कहाँबाट यो शिक्षा प्राप्त गर्नु देबेन्द्र श्रेष्ठले त यस्तो होइन?
यो शिक्षा मेरो बाह्र आमाले दिनुभएको शिक्षा हो, बाह्र आमाले, अनि म पढ्दाखेरि गुरुले दिएको शिक्षा, त्यो अगाडि निर्देशनमा म अगाडि लागेको छु।
अहिले देशमा अवस्था हेर्दाखेरि होइन, जहाँ पनि खिच्चातानी, पैसाको लागि भागाभाग, नेतादेखि कर्मचारीदेखि युवादेखि सबै देबेन्द्र श्रेष्ठले चाहिँ करोडौँ पर्ने जग्गा दान गरिराख्दाखेरि तपाईँलाई एउटा उदाहरणीय पात्र भनेर यहाँ टोलमा भनिराख्दाखेरि कस्तो फिल हुन्छ?
होइन, त्यो त मलाई एकदमै खुसी लागेको छ, मलाई झन् ऊर्जा आएको छ यो काम गर्ने। तपाईँहरू पत्रकारहरूले, यहाँ आउने उपस्थित आदरणीय व्यक्तिहरूले राम्रो काम गर्यो, देबेन्द्रले ठिक गर्यो भन्दाखेरि झन् अझ बढी। अब यो होइन अर्को मिलेदेखि 1 रुपियाँ पनि किनेर अर्को एउटा पार्क बनाउने, एउटा भन्छ नि योगा हल, वृद्ध योगा हल, बच्चाहरूको baby park, baby hall, baby room भन्छ नि, त्यो बनाउने इच्छा छ। तर त्यो मेरो सम्भावना त कम छ। भोलि काम गर्दै जाँदा व्यापार बिजनेस राजनीति चाहिँ स्थिरता भएर देशमा शान्ति छायो भने व्यापार बिजनेस बढ्छ, कमाउने मौका पाउँछ, काम गर्ने स्वस्थ, कसैको डर तरास नमानी काम गर्नु पाएर इन्कम कमाइ भयो भने यो फेरि अर्को यो सम्भव छ।
सम्भव छ होइन? तपाईँको नजरमा त के छ यो धन र मनको कुराहरू हुन्छ? देबेन्द्र श्रेष्ठको नजरमा जसरी तपाईँले आज दानवीर भनेर यहाँ टोलमा भनिराख्नु भएको छ, यत्रो मनकारी देबेन्द्र भनिराख्नु भएको छ, कसरी हेर्नु भएको छ यो धनको कुरा मनको कुरा आउँछ?
धनभन्दा नि मन हो ठुलो। यहाँ 50,000 तलब महिनाको लिनेले 20,000 लिनेले नि खाएको छ, उहाँको बच्चा पढाएकै छ, उहाँ राम्रोसँग घुमघाम मठ मन्दिर दसैँ तिहार मानेकै छ। त्यहाँ महिनाको 3 लाख कमाउने भ्रष्टाचार गर्ने नि त्यही गर्ने नै हो। तर उहाँलाई कहिले पनि पुगेको छैन, उहाँ सोध्नु सकेको छैन, उहाँ सडकमा एक्लै हिँड्नु सकेको छैन। हामी त एक्लै हिँड्ने, को राति 12 बजी हिँड्दा नि देबेन्द्र श्रेष्ठलाई कसले के गर्ने भने कसैलाई मारेको छैन, कसैलाई लुटेको छैन, कसैलाई दमन गरेको छैन, सबैलाई एकीकृत गरेर हातेमालो गरेर अगाडि बढौँ, देश बनाउँ, समाज बनाउँ, टोल बनाउँ भनेर हिँडेको छु म। त्यो भए हुनाले मलाई भगवान् सबैभन्दा ठुलो त आमा बुबा, उहाँहरूको आशीर्वाद, उहाँहरूको चाहिँ निर्देशनलाई मैले मानेर म अगाडि बढेको छु। मलाई भगवान्ले पुगेको छ, पुग्ने गरेर दिएको छ, अहिलेसम्मलाई पुग्ने गरेर दिएछ, अब दिनु पनि हुन्छ। र देशमा अब यो राजनीतिक दल, नेता, ठुला ठुला चाहिँ अब कर्मचारी लेभलको अब यीले चाहिँ राम्रो तरिकाले अब यो जनतालाई काम गर्ने वातावरण बनाइदियो, बिजनेस व्यापार चल्ने वातावरण बनाइदियो भने यो देश बन्छ, समाज बन्छ, तब हामी पनि बन्छ कि। अहिले त बन्ने स्थिति छैन यो तरिकाले गयो भने त।
गाह्रो देख्नुहुन्छ होइन?
अलिक काम गर्नु लाग्यो भने खुट्टा तानेर हिलोमा खसालिदिइहाल्ने, देख्नु पनि।
भनेपछि धेरै हिलोमा खसाल्ने कोसिस गरे देबेन्द्र श्रेष्ठलाई पहिला।
अब कोसिस त अहिले पनि गरिरहेछ। यहीँ पनि कति सुन्दाखेरि ओहो यसले चाहिँ जो दानवीर बने यसलाई कसरी यसलाई चाहिँ साइड लगाइदिनु पायो भने म अगाडि जान्थ्यो,
समाजको लागि जनताको लागि काम गर्दा नि त्यसरी है खाल्टोमा खसाल्न खोज्छन् देवेन्द्र सर।
हुन्छ। किन नहुनु, अहिले देखिरहेको छ नि, राजनीति पनि त्यही हो, व्यवसाय पनि त्यही हो, जे समाजसेवा पनि त्यही हो। त्यो कारणले गर्दाखेरि हामी आफू पहिला सचेर आफू राम्रो कञ्चन बन्यो भने मात्रै देश पनि कञ्चन बन्छ, समाज कञ्चन बन्छ भन्छु म चाहिँ। यहाँ त अब आफू पनि फोहोरमा बस्ने, अरूलाई आम जनता, आमवासी के अरे नागरिकहरूलाई नि फोहोरमा हाल्ने हाम्रो राजनीतिक प्रथा छ। यो चाहिँ कहिले अन्त्य हुन्छ? उहाँहरू अहिलेको सरकार, अहिलेको देश चलाउने लिडरहरूलाई यही मिडिया मार्फत भन्छु, उहाँहरू आफू सफा बन्ने, अरू देशको सम्पूर्ण नागरिकलाई नि सफामा राखेर नागरिकको जीवधनको शान्ति सुरक्षा अमन चयन गर्नलाई सरकारलाई पनि आज यही भवनबाट उहाँहरूलाई मेरो यो उद्घोषबाट उहाँहरूलाई चाहिँ विनम्र अनुरोध गर्दछु। र यो सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूलाई यो नयाँ वर्ष 2082 सालको शुभकामना, सबैको फलोस् फुलोस्, राम्रो होस्, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यो 82 सालको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु।
यो चाहिँ सबैको लागि एउटा उदाहरणीय काम हो होइन, र यो व्यक्तिको मात्र नभइकन सम्पूर्ण समुदायलाई नै समेटेर अगाडि बढ्ने र सामाजिक काम गर्नेहरूको लागि एउटा प्लेटफर्म पनि हो। त्यही भएर म त आज 2082 सालको आज पहिलो दिन अत्यन्तै हर्षित छु, एकदमै धेरै खुसी छु।
खुसी हुनुहुन्छ। के रहेछ त राजनजी, यो धन मनको कुरा आउँछ होइन, तपाईँहरूलाई आज यहाँ देबेन्द्र सरलाई धेरैले दानवीर दानवीर भनिराख्नु भएको छ, के रहेछ तपाईँको नजरमा? धन मनको कुराहरू आउँछ, गीतहरू पनि धेरै बनेको छ, तपाईँको नजरमा के रहेछ यो धन भन्ने कुरा, मन भन्ने कुरा?
धनले मात्र मान्छे धनी हुँदैन, मनले पनि धनी हुनुपर्छ होइन। यही भवनको कुरा गर्दाखेरि हाम्रो आदरणीय दाजु देबेन्द्र कुमार श्रेष्ठ जसले समाजको लागि यति ठुलो योगदान दिनुभयो र यो भवनको सुरुवातीदेखि आजसम्म आउँदै गर्दा म उहाँको साथसाथ नै छु होइन। र यो सम्पूर्ण मेरो विचारमा चाहिँ यो एउटा उदाहरणीय काम चाहिँ कामपा 16को लागि मात्र नभइकन सम्पूर्ण नेपाल अधिराज्यभरिको लागि एउटा उदाहरणीय काम हो। एउटा व्यक्तिले पहल गरेर एउटा सामाजिक व्यक्तित्वहरूको चाहिँ समूहले एउटा चाहिँ सामुदायिक भवनमा करोडौँ रुपियाँ पर्ने यो जमिन भवनलाई दान गरेर समाजको लागि प्रयोगमा ल्याउनु भनेको एउटा निकै ठुलो दयालु मन भएको व्यक्ति, उदाहरणीय व्यक्ति देबेन्द्र कुमार श्रेष्ठ नै हुन् र उनी सँगसँगै जोडिएर हामी धेरैवटा समाजसेवी कामहरूमा हामी छौँ। र म सम्पूर्ण नेपाल अधिराज्य लगायत वडाका सम्पूर्ण विभिन्न काठमाडौँ वडाका समाजसेवी साथीभाइ जति पनि हुनुहुन्छ सामाजिक काम गर्नुभएको, उहाँहरूलाई आह्वान गर्छौँ कि आउनुहोस्, हामी मिलेर समाजलाई परिवर्तन गरौँ, एउटा चाहिँ सहयोगको भावना राखौँ र सबैजना हातेमालो गरेर अगाडि बढौँ। यो भवन हामी सबैको सामुदायिक रूपमा सबैको हो होइन। यसलाई कसरी अगाडि बढाउन सकिन्छ, यसलाई कुन प्रायोजनले समाजमा चाहिँ अझै सहयोग गर्ने कुराहरूमा यसलाई लान सकिन्छ, त्यसमा जोडबल गरेर सबले हातेमालो गर्न अनुरोध पनि गर्दछु। यसलाई चाहिँ पुस्तकालयको रूपमा चाहिँ अगाडि बढाउने ज्ञानको भण्डार हो होइन, र मेडिकल सेवाहरूको निःशुल्क मेडिकल सेवा, औषधिहरू र विभिन्न प्रायोजनहरूको लागि हामी गर्नेछौँ र चाँडै नै हामी यो सम्पूर्ण कुराहरू फुल फेजमा तयारी गरेपछि उद्घोष पनि गर्नेछौँ। देबेन्द्र मनको धनी, एकदमै दयालु र हरेक व्यक्तिलाई सहयोगको भावना राख्ने, सहकार्य गर्न सक्ने र आफ्नो विज्ञताको आधारमा चाहिँ कार्य सम्पादन छिटो गर्न सक्ने एक निडर लिडरको रूपमा मैले देबेन्द्र श्रेष्ठजीलाई लिएको छु। यो त उहाँले एउटा ऐतिहासिक काम गर्नुभएको हो होइन, यो एउटा उदाहरण पनि हो समाजको लागि, समाज परिवर्तनको लागि, समाज सेवाको लागि, निस्वार्थ सेवाको लागि। र धनले मात्र मान्छे ठुलो हुँदैन, मनले पनि ठुलो हुनु पर्यो। पैसाले सबैले कसैलाई पनि पुग्दैन, तर गर्ने एउटा हुन्छ नि इच्छा शक्ति राखेर बुवा आमा सम्पूर्णको नाम एउटा चाहिँ स्वर्ण लिपिमा लेख्ने काम यो एउटा ऐतिहासिक काम जुन भानुटोल सुधार समिति सामुदायिक भवन आज गृह प्रवेश भयो, त्यो चाहिँ ज्वलन्त रूपमा सम्पूर्ण देशवासी दाजुभाइहरू, टोलवासी दाजुभाइ, समाजसेवी सबैलाई एउटा उदाहरण पनि हो र उहाँको मन निकै दयालु भएको हामी देख्न सक्छौँ।
एकदम खुसी, एकदम चाहिँ हामी धर्म गर्ने भन्छौँ होइन, धर्म कर्म गर्ने भन्छौँ। सबैभन्दा ठुलो धर्म भनेको बुवा आमाको सेवा गर्ने र त्यसपछि समाजलाई चाहिँ आफूले गर्न सक्ने योगदान गर्ने भनेको ठुलो धर्म जस्तो लाग्छ मलाई होइन। त्यो भएरले हामीले चाहिँ मैले चाहिँ धर्म गरेको भन्छु, मैले यो धर्म गरेको
धर्म गरेको के हो त तपाईँहरूको यो होइन? अब ब्याकग्राउन्ड हुन्छ नि त, मान्छे त ए धनी अरबपति भएपछि म त यस्तो करोडौँ करोडौँका जग्गाहरू दान गर्ने, करोडौँका भवन दान गर्ने हुन्छ। तपाईँहरू त्यही होइन मध्यम वर्गको हुनुहुन्छ, त्यही पनि यस्तो खालको काम गरिराख्दाखेरि जनताहरूले अचम्म परिराख्नु भएको छ, कसरी सम्भव छ यसरी, कहाँबाट आए यस्तो दान स्वभावका मान्छेहरू भन्छन् क्या जनताहरूले।
होइन। पहिलो कुरा चाहिँ के हुनु पर्यो भने मन सफा हुनु पर्यो होइन। हामीले के को लागि गर्दैछौँ, पहिला तपाईँको के काम गर्दा तपाईँको मन आनन्द आउँछ होइन, त्यो चाहिँ हाम्रो चाहिँ पहिलो मन सफा भइसकेपछि हामीलाई चाहिँ के लाग्ने, धर्म गर्ने मन सफा गर्ने भनेको समाज सेवा गरेर हो। पहिला आफ्नो घर सेवा गर्ने, बुवा आमाको सेवा गर्ने, त्यसपछि समाजमा आफूले सकेको योगदान गर्ने भनेको समाज सेवा लाग्छ। त्यो एकदम खुसी लागेको छ। अघि हाम्रो साथीले नै भन्नुभयो, म चाहिँ एउटा संस्थाको कोषाध्यक्ष पनि हो। मैले उहाँलाई यो भवनको लागि निर्ब्याजी र उहाँ पछि तिर्ने गरी त्यो त अब संस्थाको रकम चाहिँ हामीले त्यो दान गर्न नसके पनि एउटा चाहिँ निर्ब्याजी पनि एउटा सहयोग गरौँ न त भनेर त्यो शुद्ध हामीले चाहिँ गरेर बहुत खुसी लागेको छ क्या। वास्तवमा 82 सालको
बहुत खुसी लाग्यो। सो सपना जस्तो भएको छ होला होइन 82 सालमा यो बिल्डिङ ठट्दाखेरि अथवा समाजको लागि यो दिँदाखेरि त।
22 सालमा नयाँ चाहिँ खुसीको काम गर्यो, एकदम खुसी लागेको यो उद्घाटन भएको छ। हाम्रो देबेन्द्र श्रेष्ठ चाहिँ हाम्रो टिम पनि भयो, हामी एउटा सामाजिक अभियन्तामा हामी सामाजिक काममा हिँडिरहेको टिम पनि छ। र देबेन्द्र श्रेष्ठ चाहिँ कस्तो भन्नुहुन्छ भने सामाजिक काममा पर्दा मर्दा पर्दा एकदम चाहिँ हेल्पफुल मान्छे क्या।
त्यो भएको हुनाले पनि समाजले नै रुचाएको व्यक्ति र झन् यो अहिलेको जुन यो सामाजिक भवनले जस्तै यहाँ तपाईँको स्वास्थ्य शिक्षादेखि लिएर एम्बुलेन्सदेखि हाम्रो धेरै सोच छ। यहाँ 16 नम्बर वडालाई नै हामीले चाहिँ सेवा प्रदान गर्ने हेतुमा यो चाहिँ भवन अहिले चाहिँ गृह प्रवेश गरेका छौँ। अब आगामी दिनहरूमा चाहिँ अलि दानवीर भएका मनका धनीहरूले चाहिँ अलिकति सेवा उहाँले पनि हामीलाई धेरैबाट चाहिँ हामी सेवाको चाहिँ सहयोग गर्छौँ भन्नुभएको छ। सबैलाई स्वागत गर्दै एकदम खुसी लागेको छ। अझ पनि हामी समाजसेवा काम गर्न पाऊँ, अघि बढौँ भन्ने हामी सम्पूर्णलाई आग्रह गर्न चाहन्छौँ।
एकदमै उत्सुकता लागेको छ, किनभने म अत्यन्तै खुसी पनि छु र यो भानु टोल भनेको मेरो पनि टोल हो है।
हजुर।
यहाँको किनभने यो समाज भनेको मेरो पनि समाज हो, यहाँका दाजुभाइ भनेको मेरो पनि दाजुभाइ हो, दिदीबहिनी मेरो पनि दिदीबहिनी हो। र यहाँ यस्तै ठाउँ अहिले हामीले अब जहाँसुकै सार्वजनिक ठाउँ खोजेर यो सामुदायिक विकास सङ्घ खोल्नुभन्दा पनि यहाँ उहाँहरूले आफूले सहयोग गरेर सामुदायिक विकास सङ्घ खोल्नुभएकोमा म उहाँप्रति आभार पनि हुन चाहन्छु र खुसी पनि छु र धन्यवाद दिन चाहन्छु।
भनेपछि धनभन्दा ठुलो मन रहेछ होइन?
होइन, यो धन भन्ने कुरो सामान्य हो। एक नम्बरमा मन हुन पर्यो, दुई नम्बरमा धन हो। किनभने मन छ भने धन आइहाल्छ क्या।
हो।
अब धन मात्रै छ मन छैन, हो कि होइन? त्यसले काम लाग्दैन। तर मन छ भने धन जताबाट पनि जुटेर आएको छ। मेरो चाहिँ इच्छा यही हो।
भनेपछि ओडाले जसरी अहिले सार्वजनिक खोजिरहेको थियो त्यो ठाउँहरूको पनि छैन अब काठमाडौँ महानगरभित्र त।
छैन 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 छैन।
जसरी अहिले जनताहरू टोलहरू मिलेर यसरी काम गरिराख्नु भएको छ, कसरी हेर्नु भएको छ ओडाको तर्फबाट त जसरी देबेन्द्र श्रेष्ठ अगुवा भूमिका खेलिराख्नु भएको
उहाँले चाहिँ समाजमा बसेर समाजसेवी काम गर्नुभएको छ र समाजलाई राम्रो बनाउने भन्ने उहाँको इच्छा चाहना पनि छ। किनभने अब यो सामुदायिक विकास सङ्घ भनिरहँदा पनि उहाँले आफूले पनि राम्रो सहयोग गर्नुभएको छ र हामीले पनि वडामा बसिरहँदाखेरि हामीले कतिपय जग्गा सार्वजनिक भेट्टाउन पाएदेखि यस्तै अब वृद्धहरूलाई बालबालिकाहरूलाई पार्कहरू खोजिरहेका छौँ। खोजिरहँदा उहाँले चाहिँ यो आफैले सहयोग गरेर बनाउँदाखेरि मलाई चाहिँ राम्रो लागेको छ, राम्रो लाग्छ।
राम्रो लाग्छ।
अब म समाजसेवी, म पेसागत रूपले म जलविद्युतको विज्ञ हो, इन्जिनियर, जलविद्युतको विज्ञ इन्जिनियर, जलस्रोत विषयमा मैले मास्टर्स गरेको छु इन्डियाबाट र धेरै ठाउँमा पढेँ र पञ्चायतकालको म निकै ठुलै इन्जिनियर थिएँ।
हजुर। वरिष्ठ।
उहाँले जग्गा उहाँले दान दिनुभएको भन्ने मैले सुनेको छु र उहाँ चाहिँ देबेन्द्रजी समाजसेवी नै मान्छे हो र यहाँ हाम्रो हामी म समय बस उहाँ र म एउटै जिल्लाको पऱ्यौँ र यहाँले पनि यहाँ देबेन्द्रजीले यो टोलमा आएर पनि यो ठाउँमा आएर पनि एउटा सामाजिक काममा अगाडि सरेर यो जग्गा दान दिनुभयो, यो ठुलो कुरा हो, ठुलो कुरा, यो ठुलो कुरा हो।
ठुलो कुरा हो, सबैले सक्दैन होइन भाइ यस्तो काम।
अब यो जग्गा कति कति छ पनि 3-4 आना कति छ, अब कमसेकम यो करोड यो जग्गाको मूल अहिले 1 करोड रुपियाँ लाग्ला जाला हो कि, र त्यति दान गर्नुभयो त निश्चय नै उहाँको ठुलो हो।
करोडौँ छ अहिले त काठमाडौँमा जग्गाको।
अब उहाँकै प्रयासमा अब त्यसैले म उहाँले भनेको छु लाइब्रेरी बनाउनुपर्छ भनेर उहाँलाई भनेको छु। त्यसो म पनि सहयोग गर्छु आफूले सक्दो।
समाजको लागि भवन प्रयोग हुनु पर्यो होइन?
अब लाइब्रेरी भनेको ज्ञानको केन्द्र हो। ज्ञानको केन्द्र ज्ञान प्राप्त नभएको हुनाले नै हामीहरू देशप्रति माया गर्दैनौँ, आफ्नो स्वार्थमा मात्र हिँडिराखेका छौँ नेतादेखि सबै, र त्यही नै खराबी हो।
हुन्छ।